दाङ जिल्ला अदालतको मूल गेटमा 4 दिनदेखि न्यायको माग गर्दै आमरण अनसनमा बसेकी एक महिलाको आवाज कसैले सुनेको छैन। शनिबार दाङ सहित देशैभर 115औं अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रम गरी महिला अधिकारकर्मी तथा विभिन्न महिला संगठनले मनाइरहँदा न्याय तथा अधिकारका सवालमा थुप्रै बहस पनि भएका थिए। नाचगान पनि भए, तर दाङको जिल्ला अदालतमा 4 दिनदेखि न्यायको माग गर्दै अनसन बसेकी ती नारीको समस्या कसैले सुनेको देखिँदैन। घोराही उपमहानगरपालिका 17 की 28 वर्षीय ती महिला 2 वर्ष अगाडि दाङ जिल्ला अदालतका तत्कालीन तहसिलदार निरञ्जन बाबु पाण्डेले अदालतकै सरकारी क्वार्टरमा दिन दहाडै बलात्कार गरेको र आफूले सबै प्रमाणहरू पेश गर्दा समेत अहिलेसम्म अदालतबाट न्याय नपाएको भन्दै विगत 4 दिनदेखि जिल्ला अदालतको मूल गेटमा आमरण अनसन बसेकी छिन्। ती महिलाले अदालतका पूर्व तहसिलदार निरञ्जन बाबु पाण्डेलाई उन्मुक्ति दिन पाइँदैन, मेरो बकपत्रको क्रममा प्रमाणको रूपमा पेश गरेको 1 घण्टा 8 मिनेटको अडियो रेकर्ड भएको पेनड्राइभ लिपिबद्ध गरी प्रमाणको रूपमा हेरियोस्, बलात्कार जस्तो जघन्य अपराधलाई मिलापत्र गराउने मतियारहरूलाई कडा कारबाही गरियोस्, अपराधीलाई पैसा, पावर र शक्तिको आडमा उन्मुक्ति दिई पीडितलाई मर्न बाध्य नबनाइयोस् र पीडित राहत कोषबाट पीडितलाई स्वास्थ्य तथा जीविकोपार्जनका लागि राहत कोष व्यवस्था गरियोस् जस्ता माग रहेका छन्।